अमेरिकामा करिब 3 वर्ष अगाडि वैवाहिक जीवनमा बाँधिएका नायिका उषा पौडेल र नायक सुधांशु जोशी अलग बस्ने निर्णय गरेका छन्। आजको हिट नेपालमा हामी यो विषयमा तपाईँलाई जानकारी गराउनेछौँ। अमेरिका पुगेका कलाकारको डिभोर्स प्रक्रिया एकपछि अर्को रूपमा देखिएको छ। केही समय अगाडि नायिका अरुणिमा लम्सालले आफ्ना श्रीमानसँग डिभोर्स गरेकी थिइन्। 2 वर्ष अगाडि अरुणिमा र उनको श्रीमानको डिभोर्स भएको थियो र उनीहरू अलग बस्दै आएका छन्। र अमेरिकामा रहेका कलाकारहरूको विशेष गरी वैवाहिक जीवनमा बाँधिएपछि केही समयपछि अलग हुने जुन एउटा प्रक्रिया रहेको छ, त्यो प्रक्रिया चलिरहेको छ। धेरै कलाकारको त्यस्तो अवस्था देखिएको छ र यति बेला एकजना जोडी फेरि अलग भएका छन्। तपाईँलाई जानकारी गराउँ, करिब 3 वर्ष अगाडि नायिका उषा पौडेल र कलाकार तथा नायक सुधांशु जोशीले वैवाहिक जीवनमा बाँधिने निर्णय गरेका थिए। उनीहरूको बिहेको तस्बिर पनि तपाईँलाई हामीले प्रस्तुत गरेका थियौँ, जुन सामाजिक सञ्जालदेखि फेसबुकमा निकै नै भाइरल पनि भएको थियो। नेपाली मिडियामा पनि निकै राम्रो कभरेज नायिका उषा पौडेलको र सुधांशु जोशीको वैवाहिक जीवनको जुन तस्बिर थियो, त्यो तस्बिरले पाएको थियो। तपाईँलाई जानकारी गराउँ, नायिका उषा पौडेल जो नेपाली फिल्म इन्डस्ट्रीमा राम्रै क्रेज कुनै समयमा बनाएकी थिइन्, कुनै समयमा निकै गजबको क्रेज बनाएकी यी नायिका नेपाली फिल्ममा राम्रै क्रेज बनिरहँदा भारत लागिन् र भारतमा पुगेर उनले केही भारतीय सिरियलमा पनि काम गरेकी थिइन्। उनले काम गरेका केही सिरियल चर्चामा पनि रहेका थिए र सिरियलमा काम गरिरहेको समयमा नायिका उषा पौडेल हानिएकी थिइन् अमेरिका। अमेरिका पुगेपछि नायिका उषा पौडेल र नायक सुधांशु जोशीको प्रेम सम्बन्ध पनि केही महिना चलेको थियो। केही महिनासम्म उनीहरू एक आपसमा प्रेम सम्बन्धमा रहेका थिए र एक आपसमा प्रेम सम्बन्धमा रहेको केही समयपछि उनीहरूले वैवाहिक जीवनमा बाँधिने निर्णय पनि गरेका थिए र उनीहरू वैवाहिक जीवनमा बाँधिएका थिए। उनीहरूको नेपाली परम्परा अनुसार निकै नै भव्यताको साथ विवाह भएको थियो अमेरिकामा र अमेरिकामा विवाह गरेको यो जोडी करिब 6 महिनादेखि पनि अलग रूपमा बस्दै आएको भन्ने बुझिएको छ। करिब 6 महिनादेखि नायिका उषा पौडेल बाल्टिमोर गएर बस्दै आएकी छन् भने नायक सुधांशु जोशी भर्जिनियामा रहेका छन्। तपाईँलाई जानकारी गराउँ, विशेष गरी यी दुईले विवाह गरे पनि उनीहरूको बिहे दर्ता भने भएको थिएन। बिहे दर्ता नभएको कारणले गर्दा उषा पौडेलले बिहे दर्ता गर्नको लागि सुधांशुसँग आग्रह पनि गरेकी थिइन्, तर उनीहरूको बिहे दर्ता भएको थिएन। दर्शकवृन्द, बिहे दर्ता नभएको समयमा विशेष गरी उषा पौडेल बाल्टिमोर पुगिन् र बाल्टिमोर पुगेको केही समयपछि सुधांशु जोशी पनि उनलाई फेरि कुरो मिलाउनको लागि पुगेका थिए र आफूले बिहे दर्ता पनि गर्ने लगायतका कुराहरू उनले उषा पौडेलसँग राखेका थिए, तर उषा र सुधांशुको कुरा मिल्न सकेन र त्यसपछि पनि उनीहरू अहिले अलग बस्दै आएका छन्। अब वैवाहिक जीवनमा बाँधिए पनि बिहे दर्ता नगरेकोले कानुनी प्रक्रिया अनुसार उनीहरूको डिभोर्स गर्न पनि आवश्यक छैन होला, तर पनि नेपाली फिल्मको एक जोडी फेरि पनि अलग भएको छ। तपाईँलाई हामीले नेपालमा यो रिपोर्टको बारेमा जानकारी गरायौँ। तपाईँलाई जानकारी गराउँ, नायिका उषा पौडेल नेपाली फिल्म इन्डस्ट्रीमा रहँदा उनको निकै गजबको क्रेज रहेको थियो, निकै नै राम्रो क्रेज बनाएकी थिइन्। विशेष गरी नृत्यमा उनको जुन खालको एउटा पोख्तता थियो, नृत्यको पनि निकै तारिफ हुने गर्थ्यो भने सुधांशु जोशी जसले अभिनय गरेका थुप्रै सिनेमाहरू नेपाली फिल्म इन्डस्ट्रीमा कुनै समय चर्चामा पनि रहेका थिए र सुधांशु जोशी पनि निकै चर्चामा रहेका थिए। आज नायिका उषा पौडेलको जन्मदिन हो, तर उषा पौडेलको जन्मदिन विशेष गरी उषा पौडेलले नायिका ऋषा घिमिरे लगायतको टिमसँग मनाइरहँदा यता सुधांशु जोशीले आफ्नी आमालाई जन्मदिनको शुभकामना दिए पनि उषा पौडेललाई भने जन्मदिनको कुनै पनि शुभकामना दिएका छैनन्। त्यस कारणले गर्दा पनि उनीहरूको डिभोर्स भएको, उनीहरू अलग भएका हुन् कि भन्ने चर्चा चलेको थियो र हामीले बुझेअनुसार उनीहरू अलग अलग बस्दै पनि आएका छन्। दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा हामीले यो विषयमा जानकारी गरायौँ। पक्कै पनि कलाकारको जुन सम्बन्ध छ त्यो सम्बन्ध अलग हुनु, उनीहरू नमिल्नु यो सुखद कुरा होइन। नेपाली फिल्ममा काम गर्ने धेरै कलाकारहरूको यो खालको सम्बन्ध देख्दा पक्कै पनि तपाईँलाई पनि कुरा त्यति धेरै मन पर्दैन होला, तपाईँलाई पनि चित्त दुख्छ होला, तर पनि मानिसको जीवन हो, मानिसको जीवन सधैँ कोही व्यक्तिसँग मिलिन्छ भन्ने छैन र मन नमिलेपछि मान्छेहरू अलग हुने गरेका छन्। र नेपाली फिल्मका कलाकारहरू चाहे नेपालमा हुन् या चाहे विदेशमा, उनीहरू अलग हुँदै गएको तपाईँले देख्न सक्नुहुन्छ। हामी तपाईँलाई हिट नेपालमा उषा पौडेल र सुधांशु जोशीको वैवाहिक जीवनमा आएको दरारको विषयमा जानकारी गरायौँ। हिट नेपालको रिपोर्ट तपाईँलाई मन परिरहेको छ र हिट नेपाल तपाईँलाई मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।